हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। म असिम गुरुङ। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अनि आज चाहिँ एकदमै हुस्सु लागिरहेको छ बाहिर है। हल्का हल्का राति नै पानी परेको भनेको, तर पानी चाहिँ पर्या रहन्छ। हाम्रो चाहिँ आज धान काट्ने प्रोग्राम रहेको छ। धान काट्दै हुनुहुन्छ है बाहिर चाहिँ। यति काटिसक्नुभएको छ अघि नै आएर। धान काटेर आधा आधी चाहिँ भइसकेको छ, तैपनि जाँदैछु म पनि कचिया बोकेर बारीतिर होइन त गाइज। ल जाँदैछु है। म त पानी परेछ आज त बेसी पानी परेछ, धान नि काट्छ काट्दैन होला जस्तो लागिरह्यो के। शीत पो ल्याफ्रक्कै आएछ अनि शीतले सबै भिजेछ। अनि नाना पनि बेलेक गफलरीमा बसेर पनि कच्चा च्या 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 बेलेक भजकै सरी तान्ने यहाँ के भएर होला बेलेक गफलरी टिटी बिदा लाप्रेमा क्या मन लास्ट। भने खै बुझ्दैन तिमी के बोल्नु त नि, बुझ्नु पऱ्यो नि। के हो बहिनी आउन पाएन, बसेर काटे उठेर काट।
उठेर त म काट्यो भने त म त ढिलो हुन्छ, बसेर काट्यो भने छिटो हुन्छ मेरो त।
छु छु जाडो पनि भयो फेरि आज त है।
बसेर काट्यो भने त छिटो ढिलो छिटो हुन्छ मेरो। सबै झिक्ने त यसरी सबैजनालाई
देखिन नि पऱ्यो यहाँबाट। अनि
हात हलाउनु भन्नु सबैजना देखिहाल्छ।
म चाहिँ घरबारी होला भन्दै हेर्दै बस्ने गरेको थिएँ, यहाँ पो रहेछ। उठ्ने बित्तिकै हेर्दै बस्ने गरेको छु। बल्ल 6 बज्यो।
बल्ल उज्यालो भयो उहाँहरूलाई। ल यस्तो शीत भएछ कि हिजोसम्म यस्तो गर्मी थियो, आज एकै दिनमा पुरै शीत लाएर आमामामा पुरै जाडो जाडो फिल पो भइरहेछ त। अनि मैले यो कागहरू नथुनिराखेको थियो नि त अघि, नछोड है भनेको सबै छोडेर हेर सबै बाली साली सब खाइसक्यो।
हजुर किरा खाएको किरा
किरा फट्याङ्ग्रा सब खाइसक्यो। ल भ्याउनु लाग्यो भने त अब।
यो एकछिन टिप्नु पर्ने, यो उसिनेर खानु लागि है, मिठो लाग्छ मलाई त। टिप्ने दाइ यो एकछाड टिप्ने
यो त हाम्रो होइन नि त।
अर्काको नि कहाँ टिप्ने नि?
हाम्रो हो नि।
कहाँ हुन्छ
हो नि, यताको हाम्रो होइन।
के बोले मैले, के बोले
होइन हाम्रो हो।
होइन के होइन, अर्को यो
होइन, यो हाम्रो कान ल उनीहरूको आली हो, यो उनीहरूको हो, यो
अनि किन हाम्रोमा रोप्या त?
यहाँ हाम्रोमा हो त नि, यो उनीहरूकै हो।
उनीहरूको हो नि त, हाम्रो त उता पर्छ ऊ।
कसरी उनीहरूको हुन्छ? म झन् नटिपेको।
हाम्रो होइन,
यहाँ चाहिँ हाम्रो जेसी भैयाहरूलाई ठेक्का दिनुभएको के अरे, यहाँ चाहिँ काट्न आइसक्नु भयो उहाँहरू,
कति धेरै फलेको नि हाम्रो, किन नफल्या त्यस्तो? हाम्रो किन यस्तो नफल्या त?
ठेक्का
हाम्रो त रुखै छैन, रुख भएको ठाउँमा फलेको नि।
साँझ बताउँदै हुनुहुन्छ अरे।
यो चाहिँ बिरुवा जमाएर राख्यो होला, हाम्रो त्यो रोप्यो होला।
ल एकदमै एकुरेट ठिक्क टाइममा सक्यो हाम्रो चाहिँ धान काटेर। ल हाम्रो अङ्कल आन्टीहरू हुनुहुन्छ त्यता, धान पनि काटेर भ्याइसक्यो है। अब 2 दिन जति सुकाउँछौँ, त्यसपछि टिप्नुपर्छ, कोन्यो लाउनुपर्छ, त्यसपछि ठेसर लाउने हो। आमा ऊ तेजपत्ता लानुहुन्थ्यो कि? तेजपत्ता हो
ए अस्ति नै नुहाउनु बाबु।
लानु भएको न त काटेर राखेको कि?
म त अहिले तलतिर जान आएको।
ए हुन्छ हुन्छ।
2,000 years later.
ल के हुँदैछ हाम्रो यहाँ? ल ल है ल
के हुँदैछ यहाँ? धान टिपाइ हुँदैछ,
भइरहेको धानलाई काटेर लडाएर फेरि टिप्न लगाइरहेछ नि त।
टिप्न लागेछ।
ल ल गाई अनि
अब यसलाई चट्ट लाएर एक ठाउँमा जम्मा गर्छ, अनि त्यसपछिबाट भोलि थ्रेसर लाउँछ अनि भित्राउँछन् यो धान।
ल
यताको सक्यो, अब उतातिर गइ।
टिप्ने कुन्यो कहाँ लाउने कुन्यो? हजुर ल आज कुन्यो हान्ने काम भइरहेको छ हाम्रो चाहिँ। सर्प
भुलिएर पाँच पुगिसक्यो, हातैले उठायो नि हुन्छ क्या।
ठुङ्थ्यो भने ठुङ्थ्यो ठुङ्थ्यो त यहीँ छ।
टाटे पाङ्रे नि त डर लाग्दो।
ए छाड्नु छाड्नु, म त्यतै लाएर दिन्छु।
कता र चट्ट लगाइदिने हो भने।
जा उता जा, उता जा। कहाँ छिरेको झन्?
भने नि मैले उठाउनु पहिला भने होइन।
च्याप्टा बनाइदिए भइहाल्थ्यो नि।
हाँ
मारिदियो नि हुन्छ। टाउको टाउको हिर्काइदिनु।
हाराहारै रहेछ क्या, हाराहारे हाराहारे के भन्छ नि यसलाई, हाराहारे हाराहारे।
हरारे होइन, यो के हो? क्यामेरा देखाएर हो भने आयो।
फाइनल्ली आज चाहिँ धान कोन्यो लाउन भ्याइसक्यौँ हामीले चाहिँ है। कोन्यो लाउँदा लाउँदा भिडियो चाहिँ खासै बनाउन पाइएन। ल अब यो कोन्योलाई चाहिँ 2 दिन जति राखेर हामी फेरि ठेसर लगाउनेछौँ। ठेसरको पनि भिडियो बनाउँछौँ है त। केही देखेन त,
2,000 years later.
Back गरेर ब्याक गरेर। ओके साथीहरू, हाम्रो चाहिँ अस्ति नै काटेको धान अनि कुन्यो लगाएर राखेको थिएँ यहाँ। अनि अब चाहिँ ठेसर लगाइसक्यो, ठेसर आइसक्यो, अब ठेसर लाउनेवाला छौँ हामी चाहिँ है। ल हेर्नुहोस् त घामले डढेर अझै बाँकी छ। ल कति मुरी भइसक्यो हौ?
यहाँ बस्नु कि एकछिन।
परालको टाउको त यहीँ हुन लागिसकेछ,
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 जति हुन लाग्यो यहाँ। अब
20 बोरा त यहीँ हुन लागिसक्यो।
20 भयो होला, 30 बोरा होला।
हाम्रो पप्पी पुङ्कीले एकदमै डिस्टर्ब गरेर म थुन्न लाग्यो। हेर्नुहोस् त गाइज, ओएमजी के हो यो? आहा मेरो सेतो भुत्ला पोला जस्तो पो छ त यो त। अनि ल हामी रेस्ट गरिकन फेरि सुचारू भइसक्यो हाम्रो काम चाहिँ। ल ए नवीन यता आऊ। टौवा यता। ल गाइस, एकछिन एकछिन मात्र हो नि गाइस, फेरि मैले यहाँ भिडियो बनाउन आएको, फेरि जानुपर्छ काममा। एकछिन यसो आयो भिडियो बनायो अनि जाने फेरि काममा। ल ल यी तिस्री
आलु
हो र
के पुगेन हो?
के भयो त?
स्याहाकै उपाली धेरै।
भुस्या
आलुको धन धेरै भयो।
भुसमा गयो होला नि त बढी। यसपालि धान कम भयो भन्नुहुन्छ, अब किन कम भयो भने यस्तो भुस आएर जाने, यी पुरै भुसै भुस, भुस बेला ज्ञान न यी यति 27-28 बोरा आउने कोर्ने हो। अब हाम्रै फ्यामिली मिलेर 55 मिनटमा सकियो दाइँ हालेर। ल धान एकतिर, पराल एकातिर, भुस एकातिर बनाइसक्यौँ। अब बोक्नलाई अब केही समय लाग्ला। ओके साथीहरू, हाम्रो चाहिँ आजको दाइँ हाल्ने अर्थात् धान थन्काउने काम पनि भइसकेको छ। अब चाहिँ पराल मात्रै बाँकी छ, यति देख्न सक्नुहुन्छ। अब पराललाई पनि यहाँ टौवा रेडी भइसकेको छ अनि सबै काम भइसक्यो। ओके, आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। प्लिज सबैजना like, comment, share and subscribe गर्नुहोला। Okay, see you on next vlog. Thank you for watching. Okay, bye bye.